नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर, पुरै राजनीतिमा ठुलो हङ्गामा। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ। पेस्तोल र लागु औषधसहित 3 जना प्रहरीको फन्दामा। सुकुम्बासीलाई सारियो स्मृति भवनमा। विद्यार्थी भएर राजनीति गर्ने भन्दै होल्डिङ सेन्टरमा प्रहरीको धरपकड। 10 महिनापछि पुनः सञ्चालनमा आयो विराटनगरको भाटभटेनी दरबार हत्याकाण्डबारे गृहमन्त्री र प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। आइतबार र सोमबार देशका यी स्थानमा हुनेछ अति भारी वर्षा, सबै सचेत रहन आग्रह। डिजिटल धामी झाँक्रीको साम्राज्य, आत्मासँग कुरा गराउनेदेखि 3 दिनमै डिप्रेसनको औषधि छुटाउनेसम्मको दाबी। महावीरबारे हर्कको कटाक्ष, वैज्ञानिक मन्त्रीले खोइ कुरा बुझ्या। सुकुम्बासी प्रकरणमा प्रहरी दमनको अनिरासीद्वारा विरोध, निष्पक्ष छानबिनको माग। देशका विभिन्न स्थानबाट लागु औषधसहित 28 जना पक्राउ। जनताले भोट फिर्ता माग्दैछन्, विगतमा यस्तो कहिल्यै भएको थिएन भन्दै एकजना सांसद मिडियामा। बझाङ जीप दुर्घटना अपडेट, खराब मौसमले अवतरण गर्न सकेन हेलिकप्टर, सदरमुकाम फर्कियो, कतिजनाको ज्यान गयो यसबारे सब जानकारी। र वर्तमान सरकार जनताका आशा र विश्वास जोगाउन असफल भयो, कुलमान घिसिङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सामाजिक सञ्जालमा लाखौं मानिसले हेर्ने आत्मासँग कुराकानी, तेर्सो नेत्र खोलेर ब्रान्ड दर्शन, पूर्वजन्मको यात्रा र 3 दिनमै डिप्रेसन निको जस्ता दाबीहरू अहिले नेपालमा केवल भाइरल सामग्री मात्र छैनन्। ती सार्वजनिक स्वास्थ्य, मानसिक स्वास्थ्य र कानुनी शासनसँग जोडिएको गम्भीर प्रश्नका रूपमा उभिएका छन्। वैज्ञानिक प्रमाण बिनाका यस्ता दाबीहरू लाखौं मानिसहरूसम्म पुगिरहेका नियामक निकायहरूको निष्क्रियता र सामाजिक सञ्जाल मार्फत फैलिएको डिजिटल अन्धविश्वासको भावनाबारे बहस चक्रिन थालेको छ। पोखरामा सञ्चालित दिव्याश्रम हिलिङ पोखरा र त्यससँग सम्बन्धित टिकटकर अकाउन्ट पछिल्ला महिनाहरूमा यस्तै विवादको केन्द्र बनेको छ। आफूलाई सम्मोहन चिकित्सक, आध्यात्मिक उपचार तथा फास्ट लाइफ रिग्रेसन थेरापिस्ट दावी गर्ने मुक्त खवासले सार्वजनिक गरेका भिडियोहरूमा मृतक व्यक्तिको आत्मा बोलाउनेदेखि लिएर मानसिक रोगको औषधि छुटाएर निको पारेको सम्मको दावी गरेका छन्। तीमध्ये कतिपय भिडियो 30 लाखदेखि 40 लाखसम्म बढी भ्युज प्राप्त गरिसकेका छन्। सबैभन्दा धेरै चर्चा कमाएको एउटा भिडियोमा पौडी खेल्ने क्रममा मृत्यु भएका भनिएका एक बालकको आत्मा बोलाएको दावी गरिएको छ। भिडियोमा कथित आत्माले आफ्नै परिवारका सदस्यले हत्या गरेको जस्ता संवेदनशील आरोप लगाइएको सुनिन्छ। उक्त भिडियो 34 लाखभन्दा बढी पटक हेरिएको छ। अर्को भिडियोमा तेर्सो नेत्र खोलेर वृन्दावनमा राधा कृष्णको दर्शन गराइएको दावी गरिएको छ, जसले 36 लाखभन्दा बढी भ्युज पाएको छ। यस्तै दिवंगत हजुरआमाको आत्मासँग नातिहरूको संवाद गराइरहेको भनिएका भिडियोहरू पनि सार्वजनिक गरिएका छन्।
ती सामग्रीहरू 40 लाखभन्दा बढी पटक हेरिएका छन्। भिडियोहरूको प्रस्तुति र कथ्यले दर्शकलाई भावनात्मक रूपमा गहिरो असर पार्ने खालका छन्। विशेष गरी आफन्त गुमाएका व्यक्तिहरूलाई लक्षित गरिएको देखिन्छ। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले जेएनजी आन्दोलनपछि बनेको करिब दुई तिहाईको सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार असफल भएको बताएका छन्। उनले आम जनता, विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बढ्दै गएको उल्लेख गरे। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उनको भनाइ छ। साथै उनले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको टिप्पणी गरेका छन्। उनले उज्यालो नेपाल पार्टीले धनी र गरिबहरूको खाडल कम गर्ने विशेष विकास मोडल अघि सारेको उल्लेख गरेका छन्। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उनले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरण गर्ने लक्ष्य राखेको बताएका छन्। त्यस्तै दर्शकबिन, अविरल वर्षापछि आएको बाढीका कारण कीर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरू पुनः विस्थापित भएका छन्। अहिले होल्डिङ सेन्टरमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ। बाढीका कारण गैराती करिब 1 बजेदेखि होल्डिङ सेन्टरभित्र पानी पसेपछि प्रभावित परिवारले आफ्ना सामान बाहिर निकालेर सुरक्षित स्थानमा राखिएका छन्। विस्थापितहरूलाई भक्तपुरको खरीपाटीमा स्थानान्तरण गर्ने तयारी गरिएको भए पनि यसबारे अन्तिम निर्णय भने भइसकेको छैन। हाल उनीहरूलाई होल्डिङ सेन्टर नजिकै रहेको कीर्तिपुरको स्मृति भवनमा अस्थायी रूपमा राखिएको छ। सरकारले यसअघि नै प्रति परिवार 25,000 लिएर होल्डिङ सेन्टर खाली गर्न भनिएको थियो। सरकारले वैशाख 12 गते काठमाडौँका नदी खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर त्यहाँ बसिरहेकाहरूलाई कीर्तिपुर, इन्चङ्गो, खरीपाटी, बनेपा, नगरकोटका होल्डिङ सेन्टरमा राखिएको थियो। तर असार 8 गते सूचना जारी गर्दै उनीहरूलाई सरकारले 5 दिनभित्र छाड्नु भनेर सूचना जारी गर्यो। त्यसपछि सुकुम्बासीहरूले होल्डिङ सेन्टर नछाडेपछि थप 3 दिनको समय दिएको थियो। अहिले होल्डिङ सेन्टरमा खाना र पानीको व्यवस्था समेत कटौती गरिएको छ। सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाडेर जानु भन्ने सूचना भित्तामा टाँसिएको थियो। उनीहरूलाई पुनर्स्थापनाका लागि सरकारले 25,000 रुपियाँ दिने भनेको छ। त्यसपछि 3 महिनासम्म मासिक 15,000 रुपियाँ दिने भनेर होल्डिङ सेन्टर छाड्न सरकारले उर्दी जारी गरेको थियो। यद्यपि सबै सुकुम्बासीहरूले 25,000 रुपियाँ लिएका छैनन्। त्यस्तै दर्शकबिन, कीर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ बसिरहेका सुकुम्बासीहरूको अवस्था बुझ्न गएका युवाहरूमाथि प्रहरीले धरपकड गरेको छ। गैरातीको वर्षासँगै बागमतीमा आएको बाढी कीर्तिपुरको राधास्वामी सत्यसँग केन्द्रित होल्डिङ सेन्टरमा पसेपछि त्यहाँका सुकुम्बासी विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्। उनीहरूको त्यही अवस्था बुझ्न गएका जेएनजी अभियानहरूलाई शनिबार दिउँसो प्रहरीले धरपकड गरेको थियो। धरपकडमा जेएनजी मुभमेन्ट एलायन्सका माजिद अन्सारी, सरिस्मा थापा र नहेन्द्र खड्कालाई प्रहरीले लछार पछार गरी नियन्त्रणमा लिएको छ। उनीहरूलाई एक हुल प्रहरीले लछार पछार गर्दै गाडीमा चढाएको भिडियो अमित ऊर्जाले आफ्नो फेसबुकमा साझा गरेका छन्। भिडियोमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिँदा अश्लील शब्द समेत बोलेको सुनिन्छ। एक हुल प्रहरीले उनीहरूलाई लछार पछार गरी गाडीमा हालेको भिडियोमा देखिएको छ। गाडीमा हाल्दै गर्दा माजिदको अनुहारमा रगत पनि देखिएको छ। गाडीमा बसाएपछि उनले प्रहरीसँग बारम्बार आफूलाई पक्राउ पुर्जी दिन माग गरेका छन्। त्यसको जवाफमा एकजना प्रहरीले के को पक्राउ पुर्जी भनेर थर्काएको भिडियोमा सुनिन्छ। तिनै प्रहरी माजिदलाई गाडीमा हालेपछि थप आक्रोशित भएका छन्। तँलाई घरमा बाबु आमाले पढ भनेर पठाएको हो, राजनीति गर्छस्, बढ्ता नहो, तँ पढ है पढ, अलि पढेर जान्ने हो, तँ राजनीति नगर विद्यार्थी जीवनमा, ती प्रहरीले भनेका छन्। भिडबाटै एकजनाले माजिद वकिलको भनिदिएपछि ती प्रहरी चुप लागेका थिए। हामीले प्रहरी नियन्त्रणमा रहेका माजिदसँग छोटो कुराकानी पनि गरेका छौँ। उनले आफूलाई प्रहरी विरुद्ध किर्तिपुरमा राखेको बताएका छन्। पक्राउ पुर्जी दिएको छैन, हामीलाई अहिले किर्तिपुरमा राखिएको छ, निर्घात कुटपिट पनि भयो, मेरो नाक र मुखबाट रगत आइरहेको छ, माजिदले भने। सरकारले बागमतीको बाढीबाट बचाउने भन्दै काठमाडौँ उपत्यका नदी खोला किनारमा बसोबास गर्ने सुकुम्बासीहरूको बस्तीमा डोजर चलाएर घरबार उजाडेको थियो। उनीहरूलाई किर्तिपुर लगायत विभिन्न ठाउँमा होल्डिङ सेन्टरमा राखिएकोमा पछिल्लो समय सरकारले त्यहाँबाट पनि जबरजस्ती हटाइरहेको छ। यसबीच किर्तिपुर होल्डिङ सेन्टरमा गैराती पानी पसेपछि त्यहाँ आश्रित सुकुम्बासीहरू विचलितमा परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले भने होल्डिङ सेन्टरमा आश्रितलाई स्थानान्तरण गर्ने काम भइरहेको अवस्थामा उनीहरू पुगेर होहल्ला गरेकाले नियन्त्रणमा लिएको बताएका छन्। त्यस्तै दर्शकबिन, चौतर्फी विपक्षी दलले दबाब दिएपछि जीबी राई कहाँ छन्, जीबी राईलाई कहिले सार्वजनिक गर्छौँ भन्दै दबाब दिएपछि आज गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा हाम्रो टिमले जीबी राईको बारेमा अनुसन्धान गर्दैछ र छिट्टै नै जीबी राईलाई सार्वजनिक गर्ने जानकारी दिएका छन्। जीबी राई पक्राउबारे उनले जानकारी दिए लगत्तै अहिले जताततै खुसियाली छाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।